छैन घरमा पनि। पहिला पहिला त यसो दैलो कुचो गर्थी, अहिले त गर्दिनँ। मलाई टेर्दा पनि टेर्दिनँ, माया पनि गर्दिनँ। मैले यसो केही भन्यो भने पनि झर्की र फर्की गर्छे। मैले त्यसलाई सौताकै छोरी भए पनि कहिले सौताको छोरीको जस्तो व्यवहार गरिनँ। त्यस्तो सानामा त्यस्तो गरेर हुर्काएँ बढाएँ। अहिले अब मेरो कुरा खाँदिनँ, सौतेनी आमा भन्छे, ठुसुक्क परे जस्तो लाखा, कसैले केही कुरा सुनाखान् कि त्यसलाई। कहाँ गइछ अहिले पनि छैन। अरू बेला त ए आमा पर्दैन तपाईँले गर्न, म छोरी भएको के काम त, मैले गरिहाल्छु नि भन्थे। अहिले त घरको कामलाई पनि त्यति वास्ता गर्दिनँ। त्यस्तो सानो बच्चा त्यसकी आमाले त्यत्रो बच्चा छोडेर जाँदा मैले आएर यसरी आफ्नै काख पोल्टोमा हुर्काएँ। अहिले अह केमा मन भरियो त्यसको कुन्नी, छक्क पर्छु म त। के गर्ने, कसैलाई राम्रो गरेर राम्रो हुन नसक्ने। हुन त अब सौतेनी छोरी जनाएको हो कि मैले त्यसलाई सौतेनीको छोरी जस्तो गरेको छैन। अब खै आफ्नो खुन जस्तो त जति गरे पनि नहुँदो रहेछ, जति गरे पनि हुँदैन, दिक्क लाग्छ। के गर्नु, आफूबाट बच्चा भएनन्, त्यही छोरी भनेर बसेँ। यही छोरी होस्, यसैलाई हुर्काउँछु, यसैलाई बढाउँछु, यही हो मेरो छोरी भने। अहिले मैले भनेको कुरा खाँदिनँ, आफ्नो सुखमा हिँड्छे, मेरो मन दुखाएकी छे त्यसले।
के हो, किन एक करो भएर बसेको छु त नि? किन पिर मानेर बसेको छस्? अलि स्याड मुडमा देख्छु म तँलाई, के भयो?
के भएको छैन, यहाँ कसरी लाउन लगाएको थिएँ, छोरी पनि कहाँ गइछ भनेर। अहिले अलि मैले भने पनि टेर्दिनँ, मैले भनेको कुरो पनि खाँदिनँ। पहिला आमा भन्ने, मेरो काख पोल्टोमा लुटपुटिने, एकछिन मलाई नदेख्यो भने आत्तिएको जस्तो गर्ने गर्दी। अहिले त्यसलाई कसैले केही कुरा सुनायो कि न त्यसको मन फेरियो कि न ए यो सौतेनी आमा त हो नि, जति गरे नि मेरी आमा होइन के रे भन्ने पर्यो कि के हो कुन्नी, पटक्कै म माथि माया दया पनि देखाउँदिनँ। के पो भयो, किन त्यसो गर्छ त्यो छोरी? म त छक्क परेर पिर भएर यसै पागल भएँ, त्यसैको मुख हेरेर बसेँ, अर्को सन्तान पनि पाइनँ। अब अहिले
अब त्यसलाई कसैले उचाल्दै होला, कसैले त्यो आफ्नो आमा होइन सौतेनी आमा त हो नि भन्दै होला। त्यसलाई बच्चामा तैँले हुर्काएको, दुःख गरेको, त्यसलाई चाहिँ पालन पोषण गरेको, सँगै सुताएको त्यसलाई थाहै छैन। अब बिस्तारै बुझ्ले नि अलि ठुलो भएपछि। अब अहिले कुन तैँले
त्यहाँभन्दा कहिले ठुलो हुने हो र अर्का घर आज आज भोलि भोलि दिने बेला भइसक्यो। अब यति बेला नबुझ्या कहिले बुझ्ने हो? पहिला त बुझ्थी, म नहुँदै खाना नखाने, आमा कहाँ गइन् भन्ने खोज्ने, धेरै बुझेकी थिएँ। अहिले तत्कालै त्यो किन त्यस्ती भई?
त्यो के त्यो पिर नगर, त्यसलाई कसले के भनिदियो कुन्नी, म त्यसलाई सम्झाउँला। तँलाई यत्रो बच्चादेखि आमाले सालनालदेखि समातेर तँलाई हुर्काएको आमा हो त्यो। तँलाई तँभन्दा तँलाई चाहिँ हुर्काउने बढाउने माया गर्ने भनेर उसले आफ्नो बच्चासम्म नपाइकन बसी। तैँले यस्तो चाहिँ आमालाई व्यवहार गर्ने हो भनेर म सम्झाइहाल्छु नि। मैले भनेपछि मान्छे कसले उचालिदियो कि गाउँ समाज यही त हो नि, तेरो आफ्नै आमा होइन भनेर लगाइदियो। त पिर नगर,
केही सोद्धा पनि अब मन दुख्छ कि भनौँ, भइसक मन नदुखाउँ, किन हो आमा सानैमा छोडेर गई, मेरै मायामा हुर्की, यसको मन नदुखोस्। अब यत्तिकै भई चाहिँ हर्लक्क बढेकी छे, एउटा भने जस्तो केटा आयो भने चाँडो अक्षता लाएर दिन्छु, सधैँ मेरो मायामा रुमल्लेर नि उसको जिन्दगी बर्बाद पनि किन पार्ने भन्ने सोचेको छु। तर मैले त्यो सौताको छोरी हो, यसलाई सौतेनी व्यवहार गर्नुपर्छ भनेर कहिले आएन मेरो मनमा, कहिले त्यस्तो सोचिनँ मैले।
बुझ्छे त्यसले बिस्तारै, म बुझाउँछु।
अहिले तत्कालै त्यस्तो भएको, अहिले यो धेरै भएको छैन यस्तो भयो कि पनि। न त्यसलाई पनि तेरी आमा यस्तो उस्तो भनेर गाउँतिर सुनाइदिए कि अनि मन भाँच्यो कि ए पहिला पहिला मेरी आमा यिनै हुन् भनेर मलाई माया गरेको थिए कि अब अहिले गाउँलेले त्यो त तेरी आमा होइन नि, यो त सानी आमा हो भनेर भनिदिएर त्यसलाई त्यस्तो मन फेरियो कि के पो हो,
मैले नि सबै कुरा बुझिरहेको छु। त्यसको अलिकति व्यवहार परिवर्तन भयो हुँदै गइरहेछ। पक्कै पनि त्यसलाई कसैले गर्दाखेरि नकारात्मक सोच आएको हो कि बुझ्छ कि ऊ पनि मान्छे हो, पढे लेखा चाहिँ बुझिहाल्छ, पिरै नगर्न।
के गर्छ। आफू त्यही सन्तान भनेर बस्यो, सन्तान पाइनँ मैले, त्यसैको मुख हेरेर बसेँ। अहिले त्यसले नै त्यस्तो व्यवहार गर्दाखेरि साह्रै नराम्रो लागिरहेछ।
म भएँ बाबा, म छु त, टेन्सन नलिउ न। त्यो हाम्रो छोरी हो, हाम्रै हुन्छ, कसैले उचालेर दुई दिन कसैले चाहिँ भड्काएर भड्किने हो र? हामीले दुःख गरेर पढाएको छौँ क्या त्यसलाई, त्यो नबुझ्ने मान्छे होइन, पछि बुझ्छ नि।
खोइ कहिले बुझ्छे, मैले त घाइँ घुइँ सुनेको, गाउँतिर पनि एक दुईवटा दिदीबहिनीले भनेको आमा खोजेर हिँड्छ रे, मेरो आमा कहाँ गई होलिन्, कता गई होलिन्, कोसित गएकी होलिन्, मैले आमा भेट्न पाए पनि हुन्थ्यो भनेर खोजेर हिँड्छ रे गाउँतिर पनि।
अब त्यसलाई बोलाएर नसम्झै भएन, भोलि त त्यसरी भड्केर हिँड्यो भने त हामी निसन्तान जस्तै भइहाल्यौँ नि। अब केही न केही चाहिँ गर्नु पऱ्यो बुढी।
अब के गर्नु, माया दिएकै छ, छोरी भनेकै छ, तँलाई मैले नराम्रो गरेको छैन, त्यसलाई मैले हेरेको छु, खाना दिएको छु, लाउन दिएको छु, पढाएँ हुर्काएँ, त्यसको मुख हेरेर मैले सन्तान पाइनँ।
त्यही त, अब चाहेर पनि हाम्रो बच्चा हुन्न।
अब यो बुढेसकालमा के को बच्चा आउनु अब? त्यसले पनि त्यसरी पाइला मोडेर गयो भने त म यो घरमा कसको मुख हेरेर बाँच्नु र?
म खोजेर फर्काएर ल्याउँछु, तँ धेरै चिन्तित भएर नबस। फेरि त आफै
तर थाहा छ, जति नै माया गरे पनि, जति नै यो मेरै सन्तान भने पनि, जति जे गरे पनि आफ्नै जन्म दिने आमाको माया लाग्दो रहेछ। जति नै त्यो आमाले हेला गरे नि, छोडेर गए पनि, जे गरे नि छोरीलाई त आफ्नै जन्म दिने जसको कोखबाट जन्म भयो, जति नै त्यो आमा जस्तो सुकै अवस्थामा हिँडोस्, बौलाओस् अथवा पागल होस् अथवा नराम्रै व्यवहार गरेर हिँडे पनि छोरीलाई चाहिँ यो मेरी आमा हो भनेर उसैको माया लाग्दो रहेछ।
हुन त हो, अब त्यसलाई तेरो आमालाई तेरो माया भए सालनालसहित फ्याँकेर पहिला गएकी तेरी आमा, तँलाई ल्याएर हुर्काउनलाई यसलाई ल्याएकी, यो तेरो आमा नआएको भए तैँले संसार देख्न पाउँदैन थिइस् भनेर हामीले सम्झाउनु पऱ्यो नि त बुढी, बुझिहाल्छ नि। हुन पनि त्यही त हो, भएको पनि होइन र?
खै बुझ्छ कि बुझ्दिनँ, अब सकेसम्म सम्झाउनु पर्ला के रे। अब हुँदै भएन, म मेरै आमासित जान्छु, मेरै आमालाई माया गर्छु भन्यो भने अब के भनौँ र मैले पनि।
कसरी खोज्ने? त्यसको आमाले त माया गर्ली, अब अहिले भएको बाउले गर्छ, दुई चार दिन बस्छ फेरि फर्केर आउँछ, धर्को फर्को गर्छन् के गर्छन्, कहाँ बस्दिन्छन् त्यसलाई अर्का घरमा, त्यसको हक लाग्ने घर हो र त्यो, उसको हक जमाउन आए बिहा गर्नुपर्छ खर्च गर्नुपर्छ भनेर त्यसकै लोग्नेलाई हेरिदिन्छ।
अहिले पनि घरमा छैन,
त्यो कुरा त्यसले बुझिहाल्छ नि, गइछ भने दुई चार दिन बस्छ, बस्नु दिउँ न, अनि चेतेर यहाँ रुँदै आउँछ नि त, मेरो आमा तिमी नै हो भनेर पसारो पर्न आइहाल्छ।
कहाँ जान दिने कुरा गरे, यो घरबाट त जान दिने होइन नि त्यसलाई। त्यो गयो भने त म त यो घरमा त बस्न सक्दिनँ।
त्यही कुरा सम्झाउ नि त, यस्तो हुन्छ हेर छोरी, यसो यसो हो भन्, बुझिहाल्छ नि।
म त मेरो कोखबाट जन्मेको छोराछोरीलाई बरु माया लाग्दैन थियो होला, यसको मलाई त्यति माया लाग्छ। अब बिहानै उठेँ, यहाँ यसो दैलो कुचो गर्न लगाएको, सधैँ गर्थेँ, आज छैन कता गई, अनि खोजेको कहाँ गई के गरी भनेर छैन घरमा।
ल ल ल ल, म खोजेर ल्याउँला, चिन्ता नगर।
खोज्न त कतै गएकी होली नि केही गर्नलाई, अब के केटाकेटी हो र खोजेर ल्याउनलाई।
तै पनि बुद्धि त केटाकेटी जस्तो छ नि त, त्यसो कहाँ बुद्धि परिपक्व भइसकेको छ त।
खै अब माया गरे मैले त्यसलाई सौतेनी व्यवहार, सौतेनी आमाको जस्तो व्यवहार देखाएको छैन के रे। अब अझै पनि मेरो त केही बिग्रिएको छैन, केटाकेटी हो, अलिकति कसैले उस्काइदियो होला नि, केही गर्यो होला नि भनेर चित्त बुझाएकै छु। अब हुँदै भएन भने त म त के गर्नु र, त्यसैको मुख हेरेर म बसेको यो घरमा पनि सन्तान पाइनँ, त्यसैलाई त्यसैको लिए अब के गर्नुहुन्छ, के भनौँ र अब।
ल ल, त्यसलाई ल्याएर सँगै राखेर सम्झाउनु पर्छ। अहिले म जान्छु, चिन्ता नगरिकन बस है बुढी।
यो गाई भैँसीलाई पनि जति घाँस हाले पनि नपुग्ने, जति घाँस हाले पनि नपुग्ने, कति खान सक्दो रहेछ खानु नि। ओहो नानी, कहाँ गएर आयौ?
यतै गाउँतिर डुलेर आएको अङ्कल।
आउनु बस एकछिन, गफ गर्नु छ।
भन्नु न के कुरा छ र?
तिमी त आमा खोज्दै हिँडेको थियौ अरे। सौतानी आमाले नि काहीँ काहीँ गाई गाई कुरो सुन्छु मैले, तिमीलाई त अलि अर्कै व्यवहारले हेरेका छन् अरे। आमालाई भेट्यौ त?
कहाँबाट भेट्नु अङ्कल, म सानै हुँदाखेरि छोडेर जानुभएको। आफ्नै आमा खोज्न मन त लागेको छ मलाई, तर कहाँ जानुभयो कहाँ जानुभयो।
माथि गाउँतिर कुरो सुनेको थिएँ, त्यहाँतिर गए अरे भनेर चाहिँ जो सानै बच्चैमा छोडेर गएको जान्छ चाहिँ सौतानी आमाले। अब सौतानी आमा भने सौतानी आमा नै हो कि नानी, जति जे गरे पनि आफ्नै आमा जस्तो त हुँदैन।
आफ्नो आमा नभेटेदेखि तिम्रो स्वर्ग पनि पुग्दैन, खोज्न त पर्यो। त्यसमा सहयोग हामी गरिहाल्छौँ नानी।
खोइ अब सौतेनी आमाले पनि कुट्ने पिट्ने गाली गर्ने त्यस्तो त गर्नुभएको छैन, त्यही पनि आफ्नो आमा नभएपछि सौतेनी आमाले अलि अर्कै अर्कै व्यवहार गरे हो कि जस्तो लाग्दो रहेछ अङ्कल।
सौतेनी आमा भने सौतेनी आमा नै हो नानी,
बाबाले पनि उहाँकै सपोर्ट गरे हो कि जस्तो लाग्छ जे कुरामा नि।
त्यो त त्यस्तै हुनुपर्छ अब, किनभने आफ्नै आमा जस्तो त हुँदैन। अब तिम्रो आमा भेटिन्छ, भेट्न चाहिँ हामी पनि कोसिस गर्छौँ,
कसरी भेटेला त अङ्कल? मैले त अब आफ्नो आमाको अनुहार पनि याद छैन, म सानै हुँदाखेरि छोडेर जानुभएको रे।
भेटिन्छ। तिमी नआत्तिय, हामी पनि खोजौँला। आफ्नो आमाको अनुहार नभेटेर तिमी स्वर्ग पनि पुग्न सक्दैनौ। खोजौँला नानी, नआत्तिय, तिमी टेन्सन नगर,
त्यस्तो नभन्नु न, झन् मलाई त पिर पो पर्छ त।
भेटिन्छ नानी, भेटिन्छ, नआत्तिय तिमी।
मलाई किन छोडेर जानुभएको होला है मेरो आमाले सानै हुँदाखेरि?
खोइ अब बुवाको व्यवहार त्यस्तो थियो कि व्यवहार नराम्रो थियो कि कुनै दारू पानी खानुहुन्थ्यो र कुट्नुहुन्थ्यो र कि, त्यो त के थाहा भयो नानी अर्का घरको कुरो। मैले कुरा लगायो भनेर चाहिँ नभन है तिमीलाई, तिम्रो सौतेनी आमाको व्यवहार चाहिँ अलिकता अलिअलि कस्तो कस्तो लागिरहेछ कि मलाई।
हुन त अब सौतेनी आमाले नि यत्रो हुने बेरसम्म मलाई पाल्नुभयो, पढाउनु लेखाउनु भयो, अब माया गरे जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ अर्कै अर्कै व्यवहार गर्नुभएको हो कि जस्तो लाग्छ मलाई।
यो पानीको पँधेरामा मैले कुरो सुनेको थिएँ, अलिक गाईको कुरो चाहिँ अब हुर्किया छे, अब एउटा केटा खोजेर चाँडा अथवा छ्यास्स टाँसेर पठाइदिनु पर्ला, त्यस्तो सुनेको छु मैले नानी।
त्यसो भनेका रे
तिमीलाई नभने होला, चाँडा अथवा ट्याक्क टाँसेर पठाइदिने भनेर कुरो सुनेको छु, त्यो पनि विचार गर।
हाम्रो सानी मम्मीले त्यसो भने रे।
अँ, तिम्रो सौतेनी मम्मी भन्ने कि सानो मम्मी भन्ने, हामी त सौतेनी आमा भन्छौँ, सौतेनी भने सौतेनी नै हुन्छ क्या सौतेनी आमा भने।
खोइ अब मलाई त सानैदेखि पाल्नुभयो, यत्रो बनाउनु भयो, मैले त आफ्नै मम्मीलाई चाहिँ माया गरेको हो, आफ्नै मम्मीलाई चाहिँ मानेको थिएँ, अब अहिले आएर त्यस्तो भन्नुभएछ है।
कुरा त उ त्यो माथिल्लो घर साइलाको घर गरेर सालनाल मैले काटेको, मैले हुर्काएको, मैले तेल लगाइदिएको, मैले बढाइदिएँ, मैले पढाइदिएँ, मलाई पुरा गाउँभरि कुरा फुक्दै हिँड्छन्। तिम्रो सौतेनी आमा पनि ठिक लागेको छैन मलाई, विचार गर। यत्रो बढाएको हुर्काएको भए राम्रो केटा पाउँथ्यो, तिमी पढे लेखा मान्छे, तिमीलाई केटा राम्रै पाउँथ्यो, चाँडा चाहिँ ठ्यास्स टाँसेर पठाइदिन्छु अरे अझै पो। त्यस्तो नि व्यवहार हो त, त्यस्तै भने अरे नानी,
त्यस्तै भनेर ठ्याक्कै मैले त अब सौतेनी आमा भए पनि यत्रो हुने बेलासम्म उ गरेँ, मैले पनि माया गरे हो। सानै भएदेखि घरको काम मैले सबै गर्थेँ, तपाईँले पनि देख्नु भएको त अङ्कल, पकाउने ओर्ने घर सरसफाइ गर्ने सबै मैले गर्दै आएको छु। त्यस्तो भने है आज आएर।
त्यस्तै भने अरे नानी, भनेकै हो। अब यो कुरो परिपक्व भयो भने एउटा राम्रो केटा खोजेर बरु मै पठाइदिन्छु नि, तिम्रो सौतेनी आमापट्टि किन लाग्छौ, त्यस्तो नगर। अब मैले तिम्रो घर बिगार्न खोजेको चाहिँ होइन है, तिमीले त मलाई अङ्कल भन्यौ, काका भन्यौ, त्यो भएर माया लागेर भनेको मात्रै हो मैले। अब बाउ पनि पछि पछि लागेको छन्, आमाकै पछि लागेको छन् फेरि,
खोइ मलाई नि त्यस्तै लाग्छ। अब बाबाले त अलिअलि अब सानी आमाकै कुरा सुनिहाल्छन् नि,
किनभने यिनीहरूबाट बच्चा हुँदैन। त्यही भएर तिमीलाई छोरीको रूपमा छोरी छ अनि थपना मात्रै हो तिमी त अहिले, त्यो पनि बुझेको छु मैले कुरो।
त्यो नहुने भएर पो रहेछ।
त्यही भएर हो नि तिमीलाई
अनि मसँग त सानी आमाले र बाबाले त तँ हाम्रो छोरी होस्, तँलाई नै हामीले आफ्नो छोरी मानेर चाहिँ नि अर्को सन्तान नजन्माएको हामीले तँलाई सौतेनी छोरी भए पनि तँलाई आफ्नै छोरी बनाएर पाल्छु, तँलाई मायाको कमी भएको जस्तो महसुस नहोस् भनेर मैले आफ्नो बच्चा नपाएको भनेर भन्नुभएको मलाई त सानी आमाले।
कुरो चाहिँ नलगाऊ फेरि, पल्लो घरको काकाले भने कुरो चाहिँ नलगाऊ, तिम्रो काम खाना लागि हो, काम खानको लागि काम चाहिएको छ, दैलो कुचो सब बकारो सब गरिदिन्छौ, गाईलाई घाँस काटेर दिन्छौ, त्यो कुरो बना मात्र हो तिम्रो काम खानको लागि।
भनेपछि मेरो मुख हेरेर अर्को बच्चा नपाएको होइन रहेछ नि त,
के खाएर हुन्थ्यो त्यो? होइन, पछि नहुने भएर हो,
हुँदै नहुने भएको रहेछ।
हुँदै नहुने भएर तिमीलाई छोरी छ, त्यो काम खाना लागि अझै पनि कस्तोलाई पठाउँदैन, उस्तै पायो भने घर ज्वाइँ राख्न सक्छन् तिनीहरूले त। त्यो घर ज्वाइँलाई पनि त्यही बगारो सोर्ने, घाँस दाउरा गर्ने, कुटो कोदालो गर्ने, त्यस्तो केटा पायो भने त्यस्तोलाई पार्दैला फेरि, विचार गर। त्यो चाहिँ कुरो लगाएको चाहिँ होइन है फेरि।
उफ, के गर्ने होला त अब अङ्कल? मलाई त तपाईँको कुरा सुनेर रिङ्गटा नै लागिसक्यो। अब तपाईँको गाउँलेहरूको सबैको कुरा सुन्दाखेरि त अब एकचोटि मेरो आमालाई खोज्नै पर्छ जस्तो लाग्यो मलाई त।
अनि तिमीले आफ्नो आमाको अनुहार देखाएको छौ त नानी, देखेपछि चिन्छौ?
अनुहार त कहाँबाट चिन्नु र? मैले थाहा पाउने बेला भएदेखि नै यिनै सानी आमालाई आफ्नो आमा भनी ठाने हो, यिनकै अनुहार देखा हो, कसरी चिन्नु अनुहार त?
अब यसो गर्नु पऱ्यो, तिम्रो बुवाको नाम लिएर उसको श्रीमती को भनेर त्योबाट त्यो गाउँबाट खोजेर पत्ता लगाउने हो कि अरू त उपाय छैन। आमालाई चिन्दैनौ भने
तपाईँहरूले त चिन्नुहुन्छ होला है मेरो आमाको अनुहार।
आमा भेट्यो भने चिन्छौँ।
अब कहाँ खोज्ने होला त?
अब खोजौँला, टेन्सन नगर। फेरि मैले कुरो लगाएको त होइन नि, फेरि आमालाई बुवालाई गएर यस्तो भन्यो, पल्लो घरको अङ्कलले त यस्तो भन्यो उस्तो भन्यो भने कुरा नलगाऊ तिमीले। तिम्रो आमा पनि बाउ पनि टाढा टाढा भएको छन् अहिले। सौतेनी आमाको कुरो सुनेका छन्, बाउ त्यतै ढलक्क ढल्किन्छन्, तिम्रो काम खाना पाएको छ, अनि के चाहियो त उनीहरूलाई
हुन त मलाई कहाँसम्मका झुट बोल्या रहेछन् हेर्नु त।
अहिले?
तिम्रो लागि अर्को सन्तान नजन्माएको रे, लास्टमा त हुँदै नभएको रहेछ है।
त्यो होइन, हुँदै नभएको यो त अहिले पाएछ भने त उनीहरूले मान्छे कोही पायो भने यस्तो भनौँ न, अब एकदम गरिब सरिब केही नभएको हुँदै नभएको केटा एउटा पायो भने ल्याएर घर चाहिँ बस ल घाँस दाउरा गर भनेर राख्ने खालका बाबुआमा हुन् तिम्रो, तिमीलाई थाहा नै छैन। कुरो लगाएको चाहिँ होइन नि फेरि मैले।
खोइ अब के भन्नु, सानैदेखि आफूले त यिनैलाई आफ्नो आमा सम्झ्यो, बाउ त आफ्नै हुँदै हुन्, त्यही भएर जे भए पनि अब माया गरेछन् भनेर सबै कामधन्दा आफैले गर्थे, पढाइदेखि लिएर कामधन्दा सबै भ्याएर बसेँ मैले। आज आएर यस्तो कुरा सुन्न पर्यो।
भन्दा त भन्छन् नि, 15 गयो यस्तो गरेको छु मैले, यस्तो गरिदिएको छु छोरीलाई, यति पढाइदिएको छु, यस्तो गरिदिएको छु, सौतेनी आमा छोरी त हो, त्यसले के हेर्छ र मलाई भन्ने कुरा नि गरेका छन्। कुरो लगाएको चाहिँ होइन मैले फेरि।
हुन्छ अङ्कल, अब पछि कुरा गर्दै गरौँला, अहिले चाहिँ म घर गएँ है।
अब अहिले जाऊ, फेरि एकचोटि भेटेर म मासतिर पनि बुझ्छु, गाउँतिर पनि बुझ्छु।
त्यो चाहिँ बुझ्दिनँ है मेरो मम्मी कहाँ होलान् भनेर।
तिमीले चिन्दैनौ के होइन त, अनुहार चिन्दैनौ, हामीले त चिन्छौँ।
मैले त चिन्दिनँ,
म जसरी पत्ता लगाउने काम गर्छु, तिमी टेन्सन चाहिँ नगर, कुरो लगाएको होइन नि फेरि।
मलाई आफ्नो मम्मीलाई भेट्न मन छ जसरी भयो नि।
म जसरी भेटाउँला नानी, अब टेन्सन नगर। म नि अब वस्तु धेरै छन्, गाई पालेको छ, गाह्रो त्यही त हो नि, सबै गर्न पनि आफू एक्लै छु, के गर्ने, आन्टी पनि छैन।
ल अङ्कल जान्छु अहिले।
ल ल जाऊ, बिस्तारो जाऊ, फेरि कुरो लगाएको होइन नि, नभन त्यस्तो है।
हस् हस् भन्दिनँ म। हस् हस्।
ल बिस्तारो जाऊ, कुरो लगाएर नभन। म नि अब घाँस दाउरा गर्नु छ, गाईलाई घाँस हाल्नु छ, घाँस त दिनै पर्यो, के गर्ने अब। आऊ ल ल खाऊ, कति खान्छौ कति खान्छौ?
छोरी पनि आइन, बाउ पनि कहाँ गएका हुन्, कहाँ गई छोरी पनि। खाना पकाएर राखिदिएको छु, एक डोको घाँस लिएर आउनु पर्यो। कहाँ कहाँ गएका हुन् बाउ छोरी नै छैनन्। एक डोको घाँस लिएर आउँछु। ल तँ कहाँ गएको त छोरी? घर त छैनस् त, किन हिँडेकी यसरी?
होइन, यसो साथीको घरमा गएर आएको।
साथीको घरमा रे, किन यसरी बिबिनेर हिँड्छेस्? भित्र भात पकाएर राख्दैछु, बाउ पनि कता गएछन्, खाना पस्केर खाऊ, म एक डोको घाँस लिनु पर्यो भनेर हिँड्न लागि। किन तेरो मन पनि अँध्यारो छ, मान्छे पनि अँध्यारी भएर हिँडिछेस्? तँलाई मबाट केही चित्त दुखाइ भयो र छोरी?
होइन, त्यस्तो केही छैन मम्मी, बरु तपाईँले पनि खाना खाएर जानु न त।
होइन, अघि खाजा खाएको थिएँ, एक डोको घाँस लिएर आउँछु, गाई कराइराखेको छ। तँ कहाँ गइस् के गरिस्? बिहानै उठेर त सधैँ दैलो कुचो गर्थी, आज दैलो कुचो नि गरेको छैन। केहीमा मन दुख्या छ भने भन्, म तेरी आमा हुँ, सबै कुरा बुझ्छु, केही भएछ भने भन् मलाई।
होइन, त्यस्तो केही पनि भएको छैन मम्मी।
किन चित्त दुखाकी छेस्? मैले तँलाई आफ्नै सन्तान जस्तो गरेर पालेँ तालेँ, हुर्काएँ बढाएँ, अहिले तँलाई कसैले केही भन्दै कि भरममा परिस् कि? लुजाभित्र गएर खाना पकाएर राखिदिएको छु, खाना बाउ कता गएको नि, ढोका उल्दिएको छु, एक डोको घाँस लिएर आउँछु म।
हुन्छ, तपाईँ पनि खाना खाएरै गए भए हुन्थ्यो।
होइन, म बिहान खाजा खाएको थिएँ, अहिले आएर खाउँला। लु त्यो भाँडा माझे नि माझेस्, नभए अहिले म आएर माझुला।
हस्
पिर नगर, किन पिर गरेको छेस्? तेरो भविष्य बनाउने त म छु नि, के गर्नुपर्छ कस्तो गर्नुपर्छ त्यो त मलाई थाहा छ त।
हुन्छ हुन्छ मम्मी, जानु तपाईँ घाँस काट्न।
लु पिर नगरिकन बस घरमा आनन्दले है।
ल ल जानु।
ल म एक डोको घाँस लिएर आउँछु, गाई कराइराखन्।
खोइ मुखले त ठिक्क माया गरे जस्तो गर्छन् सानी आमाले। अब अघि हरि अङ्कलले भन्नुभएको कुरा सत्य हो भने त म केही कुरै बुझ्न सक्दिनँ।
बाटो पनि कति हिलो रहेछ। यहाँ हरिबाबुकोमा एउटा हँस्य माग्न पर्यो, यो अलि भुत्ते भएको छ, हाम्रो चाहिँ अर्जापमा लगेको थियो। हरिबाबु, ए हरिबाबु, ए घरमै हुनुहुँदो रहेछ।
हजुर भाउजू,
एउटा हस्य छैन होला त बेसी त, मेरो त यो अलि भुत्ते रहेछ, अलिकति घाँस काट्न जाउँ भनेर हिँडे कि।
म घरमै छु भाउजू। खोइ हैँसे पनि कता बुढीले कता राखी। बस्नु छ भाउजू, बस्नुहोस् एकछिन बस्नुहोस् त, तपाईँसित एकदम गफ गर्न मन लागेको थियो।
के गफ गर्ने हो र, म त घाँस काट्न हिँडे कि के हो र?
बस्नुहोस् भाउजू बस्नुहोस्।
बेर भएछ, ढिला भइसक्यो।
हेर्नुहोस्, कुरा लगाए त नभन्नुहोस्। तपाईँले छोरीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, सालनाल काटेदेखि आफैले हुर्काउनु भयो। अहिले त गाउँ गाउँमा पुरा कुरा काट्दै हिँडेको छ नि त।
मेरो छोरीले त्यस्तो गरियो होला र?
सौतेनी आमा यस्तो धारामा कुरा काट्छन्, पँधेरामा गयो भने कुरा काट्छन्, घाँस काट्न गयो भने कुरा काट्छन् भन्दै हिँडेको छ त। अहिले आमा खोज्दै हिँडेको छ त मासतिर। मलाई अघि यहाँ आएर भनेको छ, मेरो आमा जसरी नि खोजिदिनु नत्र म स्वर्गै नपुग्ने मै। मेरो सौतेनी आमाले त यस्तो बिहा गरेर पठाइदिने भनेका छन्, टिका लगाएर ट्यास्स टिका लगाएर चाँडा छ त टाँसेर पठाइदिने भनेका छन् भनेर भन्दै हिँडेको छ त अघि त।
खै मलाई त त्यस्तो लाग्दैन बाबु। आजभोलि मन चाहिँ अलि अँध्यारो बनाएर हिँड्छे। कुरो के हो मैले राम्रोसँग बुझेकी छैन। मैले त केटाकेटी मान्छे यसो उ गरी होला नि, अब कसैले केही कुरा सुनाइदियो होला नि, तेरो आमा यो होइन भन्यो होला नि, चित्त दुखाकी होला भनेर भनेको। सानैमा पालेर हुर्काकी मैले त्यसलाई, त्यसकी आमाले सालनालै छोडेर गएको। मैले त्यसलाई पढाइ लेखाइ हुर्काएँ मेरै छोरी जस्तो। त्यति मात्रै नभएर बाबु त्यसलाई मैले आफ्नो सन्तान नजन्माएर यही हो मेरो छोरी, यसैको मुख हेरेर बस्छु भनेर मबाट सन्तान पनि मैले जन्माइनँ। त्यही छोरी होस् मेरो लागि यही हो भनेर मैले बसेँ। त्यस्तो भनेर हिँडी भनेर अझ विश्वास त लाग्दैन। खै तपाईँहरूले यस्तो कुरा सुनाउनुहुन्छ।
अहिले माथि गाउँबाट आएर चाहिँ मलाई त हरि अङ्कल, हरि अङ्कल बाहिर आउनु न भनी, किन छोरी के भयो? मैले त मेरो सौतेनी आमा यस्तो, मलाई हुर्काएँ अरे, बढाएँ अरे, पढाएँ अरे भन्दै कुरा काट्दै हिँडेका छन् भनेर भन्दै हिँडेको छ त गाउँ गाउँमा, पुरै गाउँमा, मलाई मात्र होइन नि भाउजू, सबै गाउँमा भन्दै हिँडेको छ। मैले कुरा लगाएको चाहिँ नभन्नु है, तपाईँ छोरीको ठिक चाल देखाएको छैन मैले अहिले।
हजुर खै बाबु के भनौँ र अब।
सौतेनी आमा यस्तो छ अरे, यो यस्तो छ अरे, ऊ उस्तो छ अरे भन्दै हिँडेको छ अहिले। यसो विचार गर्नुहोस् छोरीको, हुर्किया छोरी विचार गर्नुहोस् है भाउजू, विचार गर्नुहोस्। मैले त भनिदिएँ, कुरा लगाए चाहिँ नभन्नुहोस्।
मैले त्यसलाई कहिले सौताको छोरी जस्तो व्यवहार गरिनँ बाबु, आफ्नै छोरी जस्तो गरेँ। अर्काको कुरा सुनि मन बिगारी, त्यही भएर मन भारी भएर आएको भएर दुई चारवटा कुरा तपाईँसँग बिसाएको मात्रै हो। तर जति गरे पनि आफ्नो कोखबाट जन्मेको जस्तो छोरी नहुँदो रहेछ।
त्यस्तो हुँदैन, कहिल्यै पनि हुँदैन, आफ्नो कोखको जस्तो कहिले हुँदैन। जस मलाई आएर भनेकै हो, फेरि कुरा लगायो भनेर चाहिँ नभन्ठान्नु होला, मलाई चाहिँ भनेकै हो कि यहाँ आएर यस्तो उस्तो, मेरो आमा यस्तो, सौतेनी आमा यहाँ त्यहाँ, अब आफ्नै आमा नखोजी भएन भनेर मलाई चाहिँ भनेको थियो। अब के भन्ने, अब मैले भन्ने कुरो केही पनि छैन।
मलाई त जहाँसम्म लाग्छ त्यति भनिनँ होला अझ मेरो मनमा के, किनभने मैले त्यसलाई एकदमै माया गर्छु के। त्यसको मुख हेरेर म त्यो घरमा बस्छु, काम सकेको घर नसकेको गर्नु पनि पर्दैन भनेको छु। भरिपूर्ण मबाट त्यसलाई मायाको कुनै पनि कमी छैन। त्यसलाई कुनै दिन मेरो माया सम्झिली पनि कुनै दिन त्यसलाई पछुतो पनि होला, मेरी आमा त यिनै रहेछिन्, यस्तो गरिकी रहेछिन्, उस्तो गरिकी रहेछिन्, सम्झिली।
भाउजू यति मात्रै भनेको छ र भन्नु हो भने त हजुरलाई मुटु ढुक्क नपरेर आउँछ। यो सम्पत्ति सबै मेरो, दाइ भाइ छैन, सबै खाने मैले हो, भोलि त्यसले लान पाउँछु भनेर होला, नभए म सर्लक्क बेचेर मेरो आमा खोजेर आमा पठान लगेर राख्छु, त्यति सम्म भनेको छ यसले। मलाई त भनिदियो हो, हेर्नु भाउजू, म झुट बोल्ने बानी छैन, मैले त सुनेको कुरो भनिदिएँ, सबै सम्पत्ति लाने भन्दैछ त। अब
ठिकै छ त नि बाबु, लैज्यो भने पनि के भयो त, उसकै सम्पत्ति हो। उसलाई सुख मिल्छ, उसलाई शान्ति हुन्छ, उसले त्यो सम्पत्ति लिएर उसलाई सबै कुरा भरिपूर्ण हुन्छ भने मलाई के छ त? म हिजो आएको थिएँ, घरै छोडेर जाम्ला नि बाबु, तर उनीहरूको बाउ छोरी मिल्नु पर्यो, एउटै रगत खुन। मैले त हिजो आएर एउटा भावनाले माया गरेँ कि सौतेनी छोरी भए पनि मेरो छोरी सम्झेँ। ठिकै छ, एक दिन मैले गरेको दुःख त्यसले नबुझे नि भगवान्ले देख्लान् नि। हुन्छ बाबु, मलाई ढिला बाह, घाँस काट्न हिँडे कि गाई कराइराखेको छ, एउटा यसो लाग्ने हस्य छ कि भनेर यसो माग्न पसेँ कि, तर त्यस्तै कुरा सुनाउनु भयो, अलि पिर पनि पर्यो, घाँस काट्ने मनै लागेन।
मलाई पनि साह्रै चित्त दुखाएको छ भाउजू, यो कुरो गरेर सुन्न त यस्तो नमस्ते भनेको छ कि अझ कुरा सबै सुनाउनु त धेरै लामो छ भाउजू, कथा बन्छ कथा बन्छ।
भयो बाबु, मलाई यति सुनाउँदै पिर परिसक्यो, अलि धेरै सुन्दाखेरि त मेरो दिमागले कामै गर्दैन। ल जान्छु है।
हस् हस् भाउजू हस्, धेरै टेन्सन नगर्नु, यस्तै हो कि होइन त, आफ्नो कोखबाट जन्मिया बच्चा परेन। यिनीहरूले यति सबन गरेका छन् मेरो बाउहरूलाई, मेरो बाउलाई यति गरेका छन्, मेरो घर जसरी भाँडेको छ यिनीहरूले त्यस्तै गरेर यिनीहरू पनि पुरै भाँड पहिलो बनाएर भाँडिदिन्छु यिनीहरू पनि घर। यिनीहरूले सोचे होला त्यो सिधा छ सोझो छ, यिनीहरू घर पनि भाँडेरै छोड्छु, मेरो जस्तो घर बिगारेको छ त्यस्तै बिगारेर छोड्छु यिनीहरूलाई म, त्यो कहाँ छोड्छु र म।
खोइ बुवा पनि आउनु भएन त। बुबा, बुबा,
ए छोरी,
घाँटी सुक्ने गरी बोलाइरहेको बोल्नु पर्दैन त।
अब बोलिरहेको छु त,
जाम हिँड्नु खाना खान।
ल खाउँला। तसो एउटा कुरा गर्नु थियो बरु, यता आइज छोरी, आइज
भन्नु न,
आइज, यता बस, आइज बस यहाँ।
के कुरा हो र बुवा?
हेर्न, आमाले अलिक मन दुखा जस्तो गरिरहेछ, अब तैँले नि कुनै के के भनेपछि रे, मेरो आमा कता छिन्, आफ्नो आमा जस्तो हुन्न भनेर आमा खोज्दै हिँडेपछि रे, घर बसेको छैन। आजकल छोरीको अलिक मन परिवर्तन भइरहेछ। मैले यस्तो दुःख गरेर हुर्काएँ पढाएँ, मेरो अर्को सन्तान पनि छैन, त्यही सन्तान भनेर बसेँ भनेर ठुलो गुनासो गरेको छ आमाले। हेर छोरी, के हो भन् त?
खोइ बुवा, मैले त खासमा त्यस्तो केही भनेको छैन, बरु मैले अरूको मुखबाट सुनेको। मम्मीले चाहिँ बरु ए अहिले त्यसले मेरो वास्ता पनि गर्दिन, हुन त सौतेनी छोरी हो, त्यही भएर यस्तो गरेकी होला भन्दै हिँड्नुहुन्छ अरे उल्टो। मैले त खासमा त्यस्तो केही भनेको छैन।
भनेपछि तिमीहरूले दुइटैले अर्काको कुरा सुनेको रहेछौ, अर्काले उसले उचालेछन्, मैले कुरा बुझेँ। हेर छोरी,
खोइ मलाई त कसैले उचाले छैनन् बुवा।
मेरो कुरा सुन। अब त्यसले आफ्नो मुटुभन्दा प्यारो गर्छ तँलाई,
मम्मीले उहाँ पानी पँधेरोमा जाँदाखेरि नि अब त म त्यसलाई चाँडा टिको टाँसिदिने हो निधारा, जो केटो पाउँछ त्योसँग बिहे गरेर पठाइदिने हो, चाँडा टिको टाँसिदिने हो, अरू ए कसले दुनियाँ दिवाना गर्छ भनेर भन्नुभएको रे।
त्यहाँ तिनीहरू तँलाई नचाहिने कुरो लगायो छोरी है, त्यो त हुँदै होइन।
त्यही भएर नि मलाई चित्त दुखेको हो बुवा।
मेरो राम्रो केटा पाए त बिहा गर्छु त भन्नु त भन्यो होला, भन्नेले बढाइ चढाइ गरेर आइमे गफ सुन्नुहुन्छ काहीँ?
अब यत्रो हुने बेलासम्म पढाइहाल्यो, खानिदिइहाल्यो, लाउन दिइहाल्यो, अब त्यसलाई कतिन्जेल चाहिँ स्याहार्ने हो र हामीले? एउटा केटो पाएपछि टिका टाँसिदिने पठाइदिने भन्नुभयो अरे। म बोझै भएको रहेछु क्यारे है तपाईँहरूको लागि।
कहाँ हुनु, मसँग कत्रो चिन्ता गरेकी छे, मैले सन्तान नजन्माइकन त्यही छोरी भनेर बसेँ। हामी त त्यो सन्तान जस्तै भइहाल्यो नि, त्यो छोरी कता गयो भने त त्यो छोरी त चाहिन्छ, काहीँ गयो भने खोजेर ल्याउनु भनेर मसँग कति गुनासो गरेर यहाँ रोइरहेछ आमा।
अनि सन्तान नजन्माएको त अनि तपाईँहरूको अर्को सन्तान नहुने भएर अरे त।
एट, नचाहिने नचाहिने कुरा सुन्ने।
मैले चाहिँ मेरो लागि तपाईँहरूले अर्को सन्तान जन्माउनु भएन, मलाई माया नपुग्ला, मायाको कमी भएको जस्तो लाग्ला भनेर अर्को सन्तान नजन्माउनु भएको होला भन्ठानेको थिएँ, तर सन्तानै नहुने रहेछ अरे अर्को, त्यही भएर नपाउनु भएको अरे तपाईँहरूले।
ल हेर, ल हेर, कस्तो नराम्रो नराम्रो कुरा तेरो दिमागमा भरेछन्। अब तैँले बिस्तारै बुझ्छेस् हाम्रो माया। अब गाउँले जे जे भन्यो त्यो त्यो पत्याएर हिँड्ने हो। गाउँलेको कुरा पत्याउने हो भने त तेरो भविष्य डामाडोल हुन्छ छोरी। तेरै अझ भविष्यको लागि के गर्दैछौँ हामी, लडाइँ लड्दैछौँ।
मैले नि यत्रो वर्षसम्म त गाउँलेको कुरा सुन्ने पत्याउने केही गरेको थिइनँ, तर अहिले आएर यस्तो कुरा सुन्दाखेरि त मेरो पनि साह्रै चित्त दुख्यो।
अब त बढ्दै गइस् पढ्दै गइस्, अब यिनीहरूको राम्रो हुन लाग्यो भनेपछि कसरी भत्ताभुङ्ग पार्ने, कसरी खुट्टा तान्ने भनेर गाउँलेहरू लागेका छन्। गाउँलेको कुरा सुनेर धेरै मनमा कुरा नखेला, तँलाई आफैलाई असर गर्छ। आमा कहाँ गएको नि, आमालाई बोला।
बुबा, तपाईँले जति नै कुरा लुकाउन खोजे पनि मैले अब कुरा बुझ्ने भइसकेँ। पहिला पो सानो थिएँ, केही कुरा बुझ्दिनँ थिएँ। अहिले त अब अरूले भनेको कुरा पनि सुन्छु मैले, आफैले पनि महसुस गर्छु। सानी आमाको व्यवहार म प्रति कस्तो छ भन्ने कुरा मैले बुझिरहेको छु। सानो मम्मीले मलाई कस्तो व्यवहार गर्नुहुन्छ।
सानी आमाले कति माया गर्छ भन्ने त मलाई थाहा छ। त अरूको कुरा सुनेर मलाई सम्झाउनु नखोज।
तपाईँले जति नै ढाकछोप गर्न खोजे पनि मैले अब बुझिसकेको छु।
तेरो सानो आमाले गाली गरेको, पिटेको, गाउँले चिल्लो भसेको कहीँ उस्तै हुन्छ।
तपाईँले त जहिले पनि सानो मम्मीकै सपोर्ट त गर्नुभएको छ नि।
अँ, सानो मम्मीको सपोर्ट गरेर तँलाई यत्रो बनाएर हुर्काउने पढाउने गरेँ होला नि मैले। तेरै आमासँग लखेट्थेँ नि सानो मम्मीको सपोर्ट गरेर। सानो मम्मी र म मिलेर तेरो भविष्य कोर्नको लागि कति दुःख गरेका छौँ त हामीलाई पो थाहा छ त। तैँले के बुझ्छेस्?
मैले सबै कुरा बुझ्न थालिसकेको छु।
अँ, सबै कुरा होइन, गाउँलेको कुरा चाहिँ बुझ्या होलिस्, हाम्रो कुरा त के बुझ्छेस् र तैँले?
तपाईँहरू नै खानुहोस् खाना, म खाँदिनँ।
छोराछोरी हुर्काउनु पाए, पढाउनु पाए के के होला के के नहोला भनेर दुःख गरेर हुर्काइयो। अहिले उल्टो उल्टो कुरा गरेर उल्टो उल्टो सोच्छन्। कोही गाउँलेको कुरा सुनेर त्यही कुरा दोहोऱ्याउँछ नि। अब मलाई माया गर्नुहुन्न सानी आमाले, केटो खोजेर बिहा गरेर पठाउँछु भन्नुभयो अरे, यहाँ अरे उहाँ अरे भन्छ।
त्यस्तो कुरा त गाउँलेको त पहिल्यैदेखि सुने हो मैले, तर आज मैले प्रत्यक्ष आफ्नै कानले सुने, देखेँ पनि। अब मैले के गरौँ, सम्झौता लागेन, सम्झाएकै हो, मैले नराम्रो व्यवहार पनि गरेको छैन। अब तपाईँहरूको भनेको त रगतको नाता हो, मेरो त एउटा भावनाको नाता मात्रै हो, माया मात्रै। तपाईँहरूको त रगतको नाता छ। त्यही भएर म अब यो घर छोडेर जाँदैछु, मलाई खोज्न पनि नआउनु होला।
के नचाहिने कुरा गरेर तैँले?
मैले साँच्चै कुरा गरेँ।
तँ यो घर छोडेर गएपछि म चाहिँ कहाँ जाने हो नि? म चाहिँ कहाँ गएर बस्ने हो र? चुप लगाएर बस यहीँ।
अह, म बस्दिनँ अब, म यो घर छोडेर जान्छु। तपाईँहरूलाई नि राम्रो हुन्छ, छोरीलाई पनि राम्रो हुन्छ। अब तपाईँ कहाँ छोड्ने कुरा गरेको? तपाईँको त छोरी छ, घर छ, मेरो त के छ र यहाँ? सन्तान छैनन्। हिजो तपाईँले मेरो बुढी यस्तो भयो भनेर बिहे गरेर लिएर आउनुभयो, त्यही छोरीको मुख हेरेर बसेँ, सन्तान पनि पाइनँ। आज त्यही छोरीले मलाई यस्तो मुटुमा किला हानेपछि अब म यो घर बस्दिनँ, म जान्छु। मलाई खोज्दा पनि नखोज्नु, म जहाँ जाउँ जे गरौँ जसरी खाउँ त्यसमा तपाईँहरू चिन्ता गर्नुपर्ने विषय छैन।
हेर बुढी, यस्तो कुरा नगर, घर छोड्ने कुरा नगर, यहीँ बस। तँलाई के कुरामा मैले नराम्रो गरेको छु र? मैले त माया गरेको छु नि। त्यसले अर्को कुरा सुनि भनेर दुई दिन कुरा नबुझिन्जेल किन हल्ला गर्ने? चुप लाएर बस, गाउँले कुरा सुन्नुहुन्न, एक दिन छोरीले सम्झिन्छ।
मलाई सौतेनी आमा भन्ने थाहा थियो, तर अर्थ थाहा थिएन। तर आज मलाई अर्थ पनि थाहा भयो। म तपाईँको बाउ छोरीलाई छुट्याउन चाहदिनँ। तपाईँहरू राम्रोसँग यो घर बस्नु, म जान्छु।
के नचाहिने कुरा गरेको यसले? कहाँ जानु खोजी? बस न बस, नजा। के गर्ने अब? एकातिर आफ्नो रगत, अर्कोतिर सती सावित्री भएर बसेकी आफ्नै घरकै श्रीमती। म हिँड्छु भनेर घर छोडेर गएँ। यो छोरी पनि के भागी के अरू अर्को कुरा सुनेर के भन्नु अब? यो छोरीलाई पनि के हो के यसले? छोरी, ए छोरी,
के भयो बुवा?
त यहाँ बाहिर आइज,
के भयो?
तैँले कुरा बुझिनस् कि?
के कुरा बुझिनँ मैले?
तँसँग अलिक गहिरो कुरा गर्नु छ।
के गहिरो कुरा?
तँलाई के कुराहरू बुझाउनु छ नि तँलाई। ओरे हिँड्न हिँड्न, आइज आइज ल आइज, तँलाई आइज भनेपछि मान्न आइज, तँलाई आइज।
जाँदिनँ म, भन्नु न के कुरा, यहीँ भन्नु ल, भन्नु न, यहीँ भन्नु भने के कुरा? ए तेरिका, ल आउँछु म, ल हात छोड्नु।
ल तँलाई धेरै कुराहरू सम्झाउनु छ कि?
के चाहिँ नि कुरा रहेछ र, अचम्म छ। ल भन्नु बुवा, के भयो?
बस,
भन्नु न के भयो?
के भन्नु तँलाई,
अघि नैसम्म त ठिकै हुनुहुन्थ्यो, अहिले फेरि एक्कासी।
के एक्कासी हुनु? यत्रो वर्षदेखि यस्तो राम्रो भइरहेको सम्बन्ध तैँले एकैचोटि भतभङ्ग पार्न खोजिस् है।
अब मलाई नै दोष लाउनु त हुन्छ नि तपाईँले नि। तपाईँ पनि सानो मम्मीकै सपोर्ट गर्नु, मलाई दोष लाउनु, त्यही त गर्नुहुन्छ हजुरले जहिले नि।
दोष त होला, दोष मेरो पनि होला, तेरो पनि होला, सानो आमाको पनि होला। तँ त पढे लेखेका छिस् नि, बुझ्ने छिस् नि। हामी पो पढे लेखेनौँ, केही जानेनौँ, केही बुझेनौँ। तँलाई त केही बुझ्लिस् भनेर पढाउनु लेखाउने गरे हो नि, भावना बुझ्लिस् भनेर।
अहिले चाहिँ खासमा के भयो त्यो भन्नु न।
अब बुझ्ने कोसिस गर्छु भने म भन्छु हेर।
भन्नु न पहिला, भनेपछि पो बुझ्ने नबुझ्ने थाहा हुन्छ त, भन्दै नभनिकन कसरी थाहा हुन्छ?
के भन्नु र तँलाई? अब मैले रोहरले बिहा गरेँ होइन, तेरै लागि बिहा गरेँ हो त्यसलाई। त सानो दुधे बालक हुँदाखेरि तेरो आमाले छोडेर पहिला हिँड्ने, तेरो माया भए तेरो आमाले त्यसरी छोडेर हिँड्ने थिएन होला नि।
अनि मैले सुने अनुसार त तपाईँले मम्मीलाई पिट्नु ओर्नु हुन्थ्यो रे कि भन्ने सुने त।
गाउँले जे पनि भन्छन् नि। अब तँलाई पाल्नको लागि काम नगरी मेरो पाल्न सक्ने क्षमता थिएन, काम गर्नै पऱ्यो, हाम्रो सम्पत्ति थिएन। अब काममा हिँडेपछि तँलाई कसले हुर्काउने, दुध कसले खुवाउने? तँ त खाना पनि खान सक्दैन, त्यो दुधको भरमा बाँच्थिस्। त्यही भएर यसलाई मैले बिहा गरेँ हो। अनि उसले पनि आफ्नै सन्तान जसरी तँलाई चार टाइम दुध खुवाउने, हल लाउने, काखमा राख्ने, छाप्रीमा हल लाउने, म काम गर्न जान्थेँ, भैँसीको दुध किन ल्याएर खुवाएर तँलाई हुर्काएको। तैँले यो कुरा कहिले बुझ्ने कोसिस गरिस्? तेरो आमाले, यो सानी आमाले तँलाई नहुर्काएको भए तँ यो अहिले धरतीमा हुँदैन थिइस्। त्यही सानी आमाको कारण तँ अहिले धरतीमा छेस्। मलाई पनि उसैले स्याहार सुसार गरेर अर्को सन्तान जन्म भन्दा नि नजन्माउने यही छे। अब यसलाई यसको आज बोक्यो भोलि बोक्यो, काखमा हल्लायो, यसको बढी माया भइसक्यो, भोलि अर्को आफ्नो भएपछि यो प्रतिको माया घट्ला, म अर्को जन्माउन बुढा भनेर रोएर बस्थेँ तँलाई काखमा लिएर। त अर्को कुरा सुनेर आमाबाट बच्चा नै हुने रे भनेर अर्को कुरा सुनियो र सोध तेरो आमालाई गएर, नभए तेरो आमालाई डक्टर जचा, तेरो आमासँग तेरो आमाबाट बच्चा नहुने होइन, हुने थियो, तेरो मायाले नजन्माकी। तैँले यस्तो माया बुझ्ने कहिले कोसिस गरिस्? ऊ तँ स्कुल जाने भएपछि ऊ पनि काम गर्न जान्थे, उसले काम गरेर ल्याएको पछि तँलाई खाजा खुवाउँथे, मैले काम गरेर ल्याएपछि तँलाई फी तिर्ने, अब ड्रेस हाल्ने, किताब किन्ने गर्थेँ।
बुबा, तपाईँले यदि त्यति राम्रो नै गर्नुभएको थियो भने मेरो मम्मीले किन हामीलाई छोडेर जानुभयो त?
के भन्नु तँलाई, तेरो आमालाई सुख भएन रे, सुविधा पुगेन रे, माइतमा सुख सुविधा भोगेर बसेका थिएँ, त्यो किसिमको सुविधा दिन सकिनँ भनेर चाहिँ रात दिन कचकच गर्थे। अब हुन पनि हो, अब हाम्रो टन्न घर गाडी सम्पत्ति थिएन, उसलाई बाइक चढेर हिँड्न पर्ने रे, घुमाउन लानु पर्ने रे, उसलाई घुमाउन लाने कि कमाएर खुवाउने?
तपाईँले कुटपिट पनि गर्नुभएको होइन?
अनि गरिनँ, केही गरिनँ। अनि ल तेरो छोरी तैँ पाल भनेर फ्यात्त फालेर ऊ यहाँ घरमुनिबाट एउटा बाइक लिएर आउने लफुङ्गोसँग बाइक चढेर हिँडेँ। कहाँ गएँ कहाँ गएँ, अब तँलाई त्यसपछि सम्झिँदै सम्झिनँ, तेरो माया भए त आउँथ्यो होला, सम्झिन्थ्यो होला, छोरी खोइ भन्थ्यो होला। उसलाई यहाँ कसैको माया छैन। तेरो आमालाई फर्काउने कोसिस पनि नगरे होइन, गरेँ, गएँ, छोरीको मुख हेरेर बस पनि भने, ए कति मान्छे लिएर आएर मलाई कुटपिट गरेर पिटेर हिँडेँ, मलाई त्यस्तो पनि गरेँ। अब मैले तँलाई जोगाउनु कि उसलाई जोगाउनु, जोगाउनै गाह्रो भयो। बल्ल बल्ल तेरो लागि भनेर यो कान्छामा ल्याएर तँलाई हुर्काएको, के कति दुःख पाइयो, के भन्नु र तँलाई। त्यो आमाले पनि कति दुःख गरे तेरो लागि। हेर छोरी, गाउँले कुरा सुनेर यस्तो सानो आमा नराम्रो नभन्, धेरै दुःख गरेकी छे, त्यसलाई तैँले नि माया गर।
बुबा, मैले त गाउँलेको कुरा पनि सुने, अनि हुन पनि मेरो सौतेनी आमा नै हो, उहाँले चाहिँ नि मलाई नराम्रो व्यवहारै गर्नुभएको होला भनेर मैले त्यस्तै अनुमान गरेँ। उहाँले मेरो लागि यत्रो दुःख गर्नुभएको रहेछ, मैले त त्यो सोच्दै सोचिनँ। बरु मेरो आफ्नै मम्मीले तपाईँलाई कति दुःख दिनुभएको रहेछ है। खोइ त अनि सानी मम्मी कता जानुभयो?
खोइ मन दुखाएर कता हिँड्ने?
अनि मन दुखाएर घर छोडेरै जान्छु भनेर जानुभयो र?
अँ, तपाईँहरू बाउछोरी रमाएर बस्नु, तपाईँको बाउछोरीको सम्बन्धमा बिगार्न चाहन्न। मैले जति माया गरेँ गरेँ, छोरीको लागि पनि गरेँ, तपाईँको लागि पनि गरेँ, अब मलाई खोज्न नआउनु, बोलाउन नआउनु भनेकी छ।
मैले ठुलो गल्ती गरेछु, म मेरो मम्मीलाई रोक्न जान्छु। बुवा जाउँ हिँड्नु मम्मीलाई रोक्न।
जसरी नि।
मम्मी!
अब जान्छु, किन म त्यो घरमा बोझ भएर बस्ने त? बाउ छोरीलाई किन छुट्याउने? बरु मेरो कर्म यस्तै रहेछ, जहाँ गएर भए पनि गरेर खान्छु। होस् बाउ छोरी मिलुन्, मेरो खप्पर यस्तै रहेछ।
मलाई सन्तानको माया जुरेको रहेन रहेछ, बरु घरै छोडेर हिँडिदिन्छु, हाइसुख हुन्छ, आनन्द हुन्छ। बसुन् बाउ छोरी नै, मेरो कर्म हो। म छोरीलाई पनि दोष दिन्न, बाउलाई पनि दोष दिन्न, मेरो भाग्य यस्तै रहेछ।
मम्मी, मम्मी,
ओ किन आया हुन् फेरि बाउ छोरी भएर? यस्तो गरिस् त्यस्तो गरिस् यो बिगारिस् भन्न आएका हुन् कि किन आएका हुन् कुनी? फेरि के पुगेन मबाट? त्यत्रो घरै छोडेर हिँड्दा पनि फेरि के गर्न आएको नि?
मम्मी,
के भयो फेरि? घरै छोडेर हिँडेँ त म त, शान्ति मिलेन।
मलाई माफ गरिदिनु मम्मी, मबाट ठुलो गल्ती भयो। मैले अन्जानमा तपाईँलाई के के भने है, नराम्रो सोचेँ। तर मैले त गाउँलेको कुरा सुनेर धेरै नराम्रो सोचेको रहेछु। मलाई बुवाले सबै कुरा भन्नुभयो, हजुरले मेरो लागि कति गर्नुभएको रहेछ भनेर।
हो नि।
मैले अन्जानैमा ठुलो भुल गर्न पुगेछु, मलाई माफ गरिदिनु मम्मी। तपाईँले त मेरो मम्मीले भन्दा पनि बढी माया गर्नुभएको रहेछ मलाई। बुवाले मलाई म सानै भए बेलादेखिको सबै कुरा भन्नुभयो। त्यसपछि मैले महसुस गरेँ मम्मी, मेरो मम्मी भने पनि जे भने पनि सबै तपाईँ नै हो। मैले अब मम्मीलाई हेर्ने उ गर्ने जिद्दी कहिले पनि गर्दिनँ। तपाईँ नै मेरो लागि मम्मी हो अब। मम्मी मलाई माफ गरिदिनु भयो नि,
ल ल माफ गरिदिएँ मैले।
तपाईँ नै मेरो मम्मी हो।
ल हिँड,
मैले ठुलो भुल गरेछु, मलाई माफ गरिदिनुहोस् है।
मैले त तँलाई, तँ त मेरो सानो बच्चा हो नि, जस्तो सुकै जुन अवस्थामा पनि मैले माफ गरिदिन सक्छु छोरी।
मैले गाउँमा दुई चारजनाको कुरा सुनेर तपाईँलाई कति नराम्रो सोच्न पुगेछु। म सानै हुँदादेखि त तपाईँले नै मलाई दुध खानिदिएर हुर्काउनु बढाउनु पो भएको रहेछ नि।
बल्ल मेरो माया बुझिस्?
बुझ्न त पहिला नै बुझेको थिएँ, तर अरूको कुरा सुनेर यत्रो ठुलो गल्ती गर्न पुगेछु।
भयो अब नरो।
झन्डै मैले मेरो देउता जस्तो मम्मीलाई गुमाउन पुगिनँ।
ल हिँड, अब तिमीहरू घर हिँड, ल हिँड।
ल ल भयो अब।
अब तिमीहरूले कुरा बुझ्यौ नि अब त गाउँलेहरूले कसरी उचाल्दछन्, उकेरा लाउँदो रहेछन्। गाउँलेहरूको कुरा सुनेर आफ्नो घरमा शङ्का उपशङ्का गऱ्यो भने घर कसरी बिग्रिँदो रहेछ। अब यस्तो कहिले पनि नगर तिमीहरूले।
म त अबदेखि कहिले त्यस्तो गर्दिनँ। मेरो मम्मीले मलाई कति माया गर्नुहुँदो रहेछ, मैले त भुल पो गरेँ त बुवा।
अनि मैले तँलाई भनेको होइन त छोरी, ल हिँड, मम्मीलाई लिएर हिँड,
देखिस् म तेरो मायामा कति तडपिन्थेँ, म तँलाई कति माया गर्दिरहेछु, तेरो खुसीको लागि मैले घर छोडेर हिँडेको, तर मेरो माया बुझिस् छोरी, म आज एकदम खुसी भएँ।
अबदेखि घर छोडेर जाने कुरा कहिले नगर्नु ल मम्मी।
म तेरो माया पाएँ भने सात जुनी पनि त्यही घरमा बिताउन सक्छु। ल हिँड घर जाउँ।
ल हिँड, ल हिँड।
ल भयो अब।
अब
मैले अर्काको कुरा सुनेर झन्डै कत्रो ठुलो गल्ती गरिनछु।
ल ठिक छ, यो कुरा भइहाल्यो। अब गाउँलेको कुरा कहिल्यै नसुन है,
ल
हस्,
गाउँलेको कुरा सुन्दा घर भाँड भैलो हुन्छ भने बुझ्यौ नि तिमीहरूले।
खुसी छ?
घर जाउँ मम्मी।
ल हिँड,
ल ल देखिस् सबै सौतेनी आमा एउटै हुन्छन् भन्ने कहाँ हुन्छ र? तर मेरो छोरी पनि मैले नजन्माए पनि मैले जन्माएको भन्दा बढी छे मेरो लागि। म त तेरो मुख हेरेर बसेकी छु त्यो घरमा, तेरो बाउलाई भन्दा तँलाई माया गर्छु म। ल हिँड, अब कसैको कुरा नसुन्नु, आमा छोरी खुसी हौ बस।
तपाईँ मेरो लागि सौतेनी मम्मी होइन, मेरो आफ्नै मम्मी हो आजबाट।
ल ल ल ल हिँड।
ल हिँड,
त्यो गाउँलेहरूले मलाई सौतेनी मम्मीको अर्थ बुझाउन खोज्दै थिए, तिनीहरूलाई के थाहा तपाईँ मेरो आफ्नै मम्मी भन्दा पनि धेरै ठुलो हो भनेर।
त्यही त नि छोरी, तैँले बुझिस् यही ठुलो कुरा भयो मलाई।
ल ल, अब आमा छोरी भएर खाजासाजा बनायो भित्र गएर।
ढोका पनि खुल्लै राखेर हिँडेको।
अब अनि तपाईँले लिन गएको कहाँ ढोका लाउने सुर चलेको।
हजार हजारमा तँलाई खोज्दै दौडिनु पऱ्यो नि त हामी, अनि कहाँ ढोका लाउन भ्याउनु र।
मम्मी आज मिठो मिठो खाजा बनाएर खाने है।
ल ल ल ल आइज।